यहाँ हेर्नुहोस् है त, मैले ब्याक गियर लगाउनु यसरी पुरै दाहिने धकालेँ अनि यसरी गियरलाई यसरी पछाडि लगाइदिएँ। अहिले मेरो गाडी ब्याक गियरमा छ। त्यो टर्निङमा हेर्नु त बिस्तारै टर्निङ सुरु हुन लागिसकेको छ क्या। अब जति टर्निङ सुरु हुन्छ नि मैले त्यति नै अब मेरो गाडी पछाडि अब देब्रे साइडतिर छिराउनु पर्ने हुन्छ। त्यही भएर मैले चाहिँ त्यति नै स्टेरिङलाई देब्रे साइडमा यसरी घुमाउँछु। जबसम्म गाडी सिधा पार्नु पर्ने हुँदैन तबसम्म मैले स्टेरिङ पनि सिधा पार्दिनँ, गइरहेको छु। तिनटै लुकिङ ग्लास हेर्न पऱ्यो कहीँ केही छ कि। अब त्यहाँनिर टर्निङ आउन सुरु भएपछि मैले स्टेरिङलाई पनि दाहिने दाहिने घुमाउँछु। ल हेर्नुहोस् है, मैले बिस्तारै हेर्नु त पछाडिको ट्याक्क देखिरहेछ। नमस्कार सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आजको यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई ब्याक कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। अब तपाईँहरू भर्खर गाडी चलाउन सिक्दै हुनुहुन्छ भने ब्याक गर्ने भनेको एकदमै गाह्रो कुरा हो क्या। किनभने तपाईँहरूले अब जस्तो गाडी अगाडि चलाएको जस्तो सजिलो हुँदैन कि। गाडी अगाडि चलाउँदाखेरि चाहिँ तपाईँको फिल्ड अफ भ्यू जुन तपाईँहरूले देख्ने भनेको एकदम फराकिलो हुन्छ भने अब गाडी पछाडि गर्दाखेरि तपाईँहरूले लुकिङ ग्लासको सहायताले ब्याक गर्नुपर्ने हुन्छ। त्यसै कारणले पनि ब्याक गर्न एकदमै गाह्रो हुन्छ भने अर्को कुरा भनेको तपाईँहरूले स्टेरिङ कता घुमाउँदा कता जान्छ भन्ने त्यो मेसै हुँदैन क्या, उल्टो उल्टो गाडी हिँडेको जस्तो महसुस हुन्छ क्या। त्यो चाहिँ तपाईँहरूले अब ब्याक गर्न बानी नपरेर होइन, अब गाडी चलाउँदै गएपछि तपाईँहरूले प्र्याक्टिस गर्दै गएपछि एकदमै सजिलो हुन्छ होइन। आजको यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई केही एकदम महत्त्वपूर्ण टिप्सहरू भन्ने छु होइन, जसले चाहिँ तपाईँहरूलाई ब्याक गर्न धेरै मद्दत गर्छ क्या। त्यसै कारणले ढिला नगरिकन आजको भिडियो सुरु गर्छु है त। अब गाडी ब्याक गर्नु भनेको कुरा चाहिँ एकदमै गाह्रो कुरा हो। तपाईँहरूले भर्खर गाडी चलाउन सिक्दै हुनुहुन्छ भने चाहिँ मेरो विचारमा चाहिँ सबैभन्दा गाह्रो भनेको एउटा उकालोमा गाडी उठाउने र अर्को भनेको ब्याक नै हो कि। किनभने तपाईँहरूले ब्याक गर्दाखेरि तपाईँहरूको जुन फिल्ड अफ भ्यू हुन्छ त्यो एकदम सानो हुन्छ। जस्तो तपाईँहरूले अगाडि चलाउँदाखेरि त खासै समस्या हुँदैन, यत्रो ठुलो भ्यू हुन्छ, सर्लक्क सबै कुरा देखिरहेको हुन्छ होइन। तर जब तपाईँले ब्याक गर्नुपर्ने हुन्छ त्यति बेला चाहिँ तपाईँहरूले अब यो रियर भ्यू मिररको सहायताले ब्याक गर्नुपर्ने हुन्छ। र ब्याक गर्दाखेरि अर्को कुरा के भने अब स्टेरिङ कता घुमाउँदा गाडी कता मोडिन्छ भन्ने त्यति मेसो पनि हुँदैन, किनभने गाडी उल्टो हिँडिरहेको हुन्छ। र तपाईँहरू भर्खर सिक्दै हुनुहुन्छ भने गाह्रो हुनु कुरा एकदमै स्वाभाविक हो। किनभने ब्याक गर्दाखेरि तपाईँको जुन हामीले अगाडि चलाउँदा जस्तो सजिलो हुँदैन कि। तपाईँहरूले ब्याक गर्दाखेरि स्टेरिङ कता घुमाउँदा उल्टो उल्टो घुमेको जस्तो फिल हुन्छ क्या तपाईँहरूले भर्खर गाडी चलाउन सिक्दै हुनुहुन्छ भने चाहिँ। अब पछि पछि तपाईँहरूलाई गाडी चलाउन बानी परिसकेपछि चाहिँ ब्याक गर्न खासै गाह्रो हुँदैन, सजिलै हुन्छ है। अब तपाईँहरूले ब्याक गर्ने बेलामा चाहिँ अब तिनवटा लुकिङ ग्लास हेर्नुपर्ने हुन्छ। एउटा तपाईँको देब्रे लुकिङ ग्लास भयो, अर्को भनेको बिचको, यो बिचको लुकिङ ग्लास चाहिँ तपाईँहरूले पर्फेक्ट पछाडिको भाग सर्लक्क पुरै देखिने गरेर मिलाउनु पर्यो। अनि तेस्रो भनेको चाहिँ हाम्रो जुन ड्राइभर साइडको दाहिने रियर भ्यू मिरर। अब तपाईँहरूले पहिला सुरु जहिले पनि गाडीमा बस्न साथ यो तिनटै ऐनाहरूलाई चाहिँ तपाईँहरूले एकदम करेक्टली एडजस्ट गरेको हुनु पऱ्यो, राम्रोसँग मिलाएको हुनु पऱ्यो। तपाईँहरूले प्रपर अब राम्रोसँग देखिनु पऱ्यो कि पछाडिको भाग गाडीको भाग सर्लक्क देखिने गरेर तपाईँहरूले ऐना मिलाउनु पऱ्यो है तपाईँहरू गाडीमा बस्न साथ। अनि अब अर्को ब्याक गर्दाखेरि अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईँहरूले कहिले पनि गाडी गुड्दा गुड्दै, जस्तो तपाईँ गाडी अगाडि बढिरहेछ भने कहिले पनि ब्याक गियर नलगाउनु होला। जहिले पनि गाडी पुरा रोकिसकेपछि मात्र ब्याक गियर लगाउनु होला। अब ब्याक गियर भनेको चाहिँ एकदम पावरफुल गियर हो। तपाईँको जस्तो चाहिँ उकालोमा एउटै मात्रै गियर हुन्छ है ब्याक गियर चाहिँ, जस्तो सुकै उकालोमा जस्तोमा पनि ब्याक गियरले सजिलै तानिहाल्छ। अब तपाईँले गुड्दा गुड्दै कहिले पनि ब्याक गियर नलगाउनु होला, गाडी पुरै रोकिसकेपछि मात्र तपाईँहरूले ब्याक गियर लगाउनु होला। अनि अब अर्को कुरा भनेको चाहिँ तपाईँहरूले अब ब्याक गर्दाखेरि चाहिँ गाडी कतापट्टि घुम्छ भन्ने कुरा। अब जस्तो अब तपाईँहरूलाई अब पछाडिको भागलाई, जुन गाडीको तपाईँको पछाडिको भाग हुन्छ त्यो भागलाई चाहिँ तपाईँहरूले अब देब्रेपट्टि लान पर्यो भने तपाईँहरूले स्टेरिङ पनि देब्रे नै घुमाउनुपर्छ। देब्रे जतापट्टि तपाईँले स्टेरिङ घुमाउनुहुन्छ गाडीको पछाडिको भाग त्यतैतिर जान्छ क्या। जस्तो अहिले म तपाईँहरूलाई यहाँ एउटा सानो एल ब्याक जस्तो छ, एल ब्याक जस्तो पनि गरेर देखाउँछु। जस्तो अब हामीले यहाँ गर्न गइरहेको त्यो एल ब्याक चाहिँ देब्रेपट्टि छ क्या। अब हामीले गाडीको पछाडिको भागलाई यसरी ब्याक गरेर देब्रेपट्टि साइडमा हाल्न पऱ्यो भनेपछि हामीले स्टेरिङलाई पनि अब त्यो ऐनामा हेर्दै मिलाएर त्यही अनुसार सट्ट यसलाई देब्रे साइड यसरी घुमाइन्छ। जति तपाईँले देब्रे घुमाउँदै जानुहुन्छ पछाडिको भाग त्यति देब्रे देब्रे मोडिँदै जान्छ। अनि अर्को कुरा तपाईँहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने तपाईँहरूले अब जसरी ब्याक गर्नुहुन्छ, ब्याक गर्दाखेरि जस्तो मैले अघि देब्रे साइडको उदाहरण दिएँ, त्यस्तै तपाईँहरूले अब जस्तो देब्रे साइड पछाडि भागलाई तपाईँहरूले देब्रे साइड लान पर्ने भयो भनेपछि तपाईँले स्टेरिङ देब्रे घुमाउँदै जानु पर्यो। तर देब्रे घुमाउँदै गएको बेला तपाईँ के हुन्छ भने गाडीको पछाडिको भाग देब्रे जान्छ भने गाडीको जुन यो अगाडिको भाग छ यो चाहिँ दाहिने दाहिने सर्दै जान्छ। यो कुरा एकदम ध्यान दिनुपर्छ। तपाईँहरूले अब एकदम साँघुरो ठाउँमा ब्याक गर्दै हुनुहुन्छ भने चाहिँ अब तपाईँहरूले देब्रे त्यो लुकिङ ग्लास मात्र हेरेर भएन कि तपाईँहरूले यो पनि याद गर्नु पऱ्यो कि यो अगाडिको जुन गाडीको भाग छ यो चाहिँ तपाईँको दाहिने दाहिने सर्दै जान्छ, ट्याक्कै उल्टो क्या। अब तपाईँहरूले दाहिने ब्याक गर्नुभएछ भने ट्याक्कै उल्टो हो। अब तपाईँहरूले दाहिने ब्याक गर्दा हुन्छ भने दाहिने यसरी स्टेरिङ घुमाउनुहुन्छ, पछाडि भाग दाहिने दाहिने मोडिँदै जान्छ भने यो अगाडि भाग फेरि देब्रे देब्रे सर्दै जान्छ क्या। त्यही भएर जहिले पनि तपाईँहरूले जस्तो देब्रे ब्याक गर्दै हुनुहुन्छ भने तपाईँहरूले यहाँ दाहिने साइडमा कति ग्याप छ, गाडी छ कि केही मान्छे छ कि, त्यो कुरा पनि तपाईँहरूले एकदम ख्याल गर्नुपर्ने हुन्छ क्या। त्यो ऐना मात्रै हेरेर तपाईँले ब्याक गरेर हुँदैन, यतापट्टिको भाग पनि कहाँ गइरहेछ, केही छुन पो लागेको छ कि, त्यो कुरा तपाईँहरूलाई एकदमै याद गर्नुपर्ने हुन्छ है। र म तपाईँहरूलाई अब ब्याक गरेर देखाउँछु है त। ल मैले पहिला सुरु अब गाडी मेरो न्युट्रलमा लगाएँ, गाडी स्टार्ट गरेँ। ल हेर्नु, अब ब्याक गियर लगाउनको लागि चाहिँ प्रायः जस्तो सबै गाडीमा चाहिँ ब्याक गियर यही ठाउँमा हुन्छ है, सबैभन्दा दाहिने तानेर पछाडिपट्टि नै ब्याक गियर हुन्छ। तर कुनै कुनै गाडीहरूमा चाहिँ अब यस्तो कलर उठाउनु पर्ने टाइपको पनि हुन्छ है नयाँ नयाँ गाडीहरूमा, त्यो चाहिँ गाडी अनुसार फरक पर्छ। तर धेरै जस्तो गाडीमा चाहिँ यही तपाईँले गियर स्टिकलाई चाहिँ पुरै दाहिने धकालेर अनि पछाडि धकाल्नु भयो भने चाहिँ त्यो ब्याक गियर लाग्छ है। मेरो गाडीमा पनि त्यस्तै छ। पहिला मैले क्लच थिचेँ, यहाँ हेर्नुहोस् है त, मैले ब्याक गियर लगाउनु यसरी पुरै दाहिने धकालेँ अनि यसरी गियरलाई यसरी पछाडि लगाइदिएँ। अहिले मेरो गाडी ब्याक गियरमा छ। अब मैले बिस्तारै क्लच छोडेँ भने हेर्नु है त साथीहरू, बिस्तारै क्लच छोड्यो भने गाडी पछाडि हट्न थाल्छ कि। ल हेर्नु, ल हेर्नु त गाडी पछाडि हट्न थाल्यो क्या। अब तपाईँहरू सम्ममा ब्याक गरेर राख्नु भएको छ भने बिस्तारै क्लच छोडेर हल्का एक्सिलेटर थिचिदिनु भयो भने सजिलै गाडी हिँड्छ है। अब अलि तपाईँ उकालोमा हुनुहुन्छ भने चाहिँ त्यो बेलामा अलि धेरै एक्सिलेटर पेडल थिच्न पर्ने हुन्छ। अहिले चाहिँ म सम्ममा छु र अब त्यहाँनिर याद गर्नु होला है साथीहरू, त्यो लुकिङ ग्लासमा हेर्नु है त, मैले अब बिस्तारै क्लच छोड्छु। अब मैले यहाँ त्यति भागसम्म मैले गाडीलाई सिधा लानुपर्ने छ भनेपछि अब मैले त्यहाँ मिलाउँछु कि मेरो जुन त्यो गाडीको भाग छ त्यो थोरै देब्रेतिर गइरहेको छ, मैले अब यहाँ सिधा हिँडाउन खोजिरहेको छु तर त्यो मेरो गाडी चाहिँ थोरै देब्रेपट्टि टेढिएको छ क्या। त्यही भएर मैले पछाडिको भागलाई अब दाहिनेतिर ल्याउनु पऱ्यो। दाहिनेतिर ल्याउनको लागि अलिकति मैले स्टेरिङलाई अलिकति दाहिने घुमाएर, ल हेर्नुहोस् है त, यसरी हल्का दाहिने घुमाएर यसरी बिस्तारै पछाडि गऱ्यो भने ल अहिलेको गाडी हेर्नु त ट्याक्क सिधा भयो त बाटोसँग। अहिले मेरो गाडी ट्याक्क सिधा बसेको छ। अब मैले तपाईँहरूलाई त्यो एल ब्याक गरेर उतापट्टि देब्रे साइडमा छिराएर देखाउँछु है त। अहिले चाहिँ मेरो गाडी ट्याक्क बाटोसँग सिधा छ। अब जबसम्म त्यो टर्निङ आउँदैन तबसम्म म स्टेरिङ सकेसम्म घुमाउँदिनँ, गाडीलाई सिधै राख्ने कोसिस गर्छु है। ल बिस्तारै क्लच छोड्छु। ल हेर्नुहोस् है त, मेरो गाडी सिधै छ, स्टेरिङ पनि मैले घुमाएको छैन, सिधै छ, सिधै छ। अब बिस्तारै मैले क्लच छोडिरहेको छु, गाडी सिधै छ। अब यहाँनिर आइसकेपछि चाहिँ ल हेर्नुहोस् है त, त्यो लुकिङ ग्लासलाई एकदम ध्यान दिनु होला है। तर तपाईँले अब त्यो मात्रै हेरेर हुँदैन नि, यतापट्टि दायाँ बायाँ हेर्नु पऱ्यो, कुनै बेला बाइक गाडी आइरहेको हुन्छ। अनि तपाईँको बिचको लुकिङ ग्लास पनि तपाईँले याद गर्नुपर्ने हुन्छ है, पछाडि ट्याक्कै केही छ कि। यो तिनटै लुकिङ ग्लास चाहिँ एकदम ध्यान दिएर हेरिराख्नुपर्ने हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ तपाईँहरूले कहिले पनि ब्याक गर्दाखेरि म चाहिँ पुरै यसरी टाउको यसरी पुरै पछाडि घुमाएर यसरी ब्याक गर्न चाहिँ म रिकमेन्ड गर्दिनँ है। म चाहिँ प्रायः ऐना हेरेर नै गाडी ब्याक गर्छु अनि त्यो नै सही हो जस्तो लाग्छ है मलाई चाहिँ। अब हेर्नुहोस् है त, मैले अब त्यहाँ त्यो टर्निङमा हेर्नु त बिस्तारै टर्निङ सुरु हुन लागिसकेको छ क्या। अब जति टर्निङ सुरु हुन्छ नि मैले त्यति नै अब मेरो गाडी पछाडि अब देब्रे साइडतिर छिराउनु पर्ने हुन्छ, त्यही भएर मैले चाहिँ त्यति नै स्टेरिङलाई देब्रे साइडमा यसरी घुमाउँछु। ल हेर्नुहोस् है त, बिस्तारै छोडेँ। ल हेर्नुहोस् है त, बिस्तारै मेरो स्टेरिङ हेर्नु त मैले देब्रे घुमाइसकेँ, त्यो पछाडिको भाग देब्रे देब्रे गइरहेको छ, तर यही समयमा मेरो यो भाग चाहिँ फेरि दाहिने दाहिने आइरहेको छ। यो कुरा नि एकदम याद गर्नुपर्छ। ल हेर्नु, मैले अझै यसरी देब्रे घुमाएँ। ल हेर्नुहोस् है त, गाडी पछाडि भाग देब्रे गइरहेको छ, तर यो भाग चाहिँ दाहिने दाहिने सरिरहेको छ है साथीहरू, हेर्नु होला है। ल हेर्नु है, मैले यसरी ब्याक गरेँ। ल हेर्नु है त, जबसम्म गाडी सिधा पार्नु पर्ने हुँदैन तबसम्म मैले स्टेरिङ पनि सिधा पार्दिनँ, गइरहेको छु। तिनटै लुकिङ ग्लास हेर्न पऱ्यो कहीँ केही छ कि। ल हेर्नुहोस् है त, ल हेर्नुहोस्, अब यहाँबाट सिधा भयो नि, अब बाटो हेर्नु त त्यहाँ सिधा भएन, मैले गाडी पनि सिधा पार्छु कि स्टेरिङलाई सिधा पारेर। ल हेर्नुहोस् है त, मैले स्टेरिङ पनि सिधा पारेँ। ल हेर्नु, ल हेर्नु, अब गाडी पनि सिधा हिँड्यो क्या। ल हेर्नु त, हामी पर्फेक्ट एल यसरी सर्लक्क ब्याक गरियो क्या, यसरी हो क्या तपाईँहरूले ब्याक गर्नुपर्ने भनेको चाहिँ। अब यही ठाउँमा म चाहिँ तपाईँहरूलाई एकचोटि अघि मैले देब्रे साइड देखाएँ, अब म तपाईँहरूलाई अब यसरी के गर्छु भने यहाँबाट म दाहिने जान्छु, फेरि दाहिने नै म यसरी ब्याक आएर पनि तपाईँहरूलाई देखाउँछु है त। अघि मैले देब्रे देखाएँ, अब मैले गाडी ब्याक गियरमा छ, मैले गाडी फर्स्ट गियरमा लगाएँ। अब म यहाँबाट दाहिने जान्छु र फेरि ब्याक गरेर यही ठाउँमा आएर म तपाईँहरूलाई देखाउँछु है त। हेर्नुहोस् है त, यहाँबाट म यसरी दाहिने जान्छु। ल हेर्नुहोस् है, अब दाहिने गएर म ट्याक्कै यसरी गाडी सिधा राखेँ। अहिले चाहिँ मेरो गाडी ट्याक्क बाटोको सिधा छ। ल हेर्नुहोस् है त, अब म गाडीलाई ब्याक गियर लगाउँछु। योचोटि चाहिँ मैले अब यो गाडीको पछाडिको भागलाई दाहिनेपट्टि छिराउनु पर्ने भयो नि त, त्यही भएर हामीले अघि देब्रे स्टेरिङ घुमाएको जस्तै अब चाहिँ हामीले दाहिने स्टेरिङ घुमाइन्छ र पछाडिको भाग दाहिनेतिर जान्छ भने यो जुन गाडीको हाम्रो यो भाग छ, यो भाग चाहिँ लेफ्ट लेफ्ट सर्दै जान्छ है। त्यो कुरा एकदम ध्यान दिनुपर्छ। र यसरी मैले गाडीलाई ब्याक गियरमा लगाएँ, बिस्तारै क्लच छोड्छु। ल हेर्नुहोस् है त, अब त्यहाँनिर टर्निङ आउन सुरु भएपछि मैले स्टेरिङलाई पनि दाहिने दाहिने घुमाउँछु। ल हेर्नुहोस् है, मैले बिस्तारै हेर्नु त पछाडिको ट्याक्क देखिरहेछ।
मैले बिस्तारै स्टेरिङ दाहिने घुमाइराखेको छु किनभने घुम्ती सुरु भइसकेको छ। ल हेर्नुहोस् है त। अब यताउता पनि याद गर्नु होला है, तिनटै लुकिङ ग्लास हेर्नु होला। अब यहाँनिर पुरै घुमायो। अब पछाडि ट्याक्क बाइक आइरहेको थियो, हेर्नुहोस् है, मैले ट्याक्क रोकेँ। अब सट्टै पुरै स्टेरिङ मैले पुरै घुमाइदिएँ किनभने टर्निङ फुल थियो यहाँनिर। ल हेर्नुहोस् है त, पुरै मैले गाडी अझै पनि स्टेरिङ सिधा बनाएको छैन, मैले फुल छोडिदिइरहेको छु। अब बाटो सिधा भयो नि, बाटो सिधा भएपछि तपाईँहरूले अब स्टेरिङ पनि सिधा गर्नु क्या, गाडी सिधा सिधा जान्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, गाडी सिधा पर्फेक्ट तरिकाले ब्याक भयो। यसरी है साथीहरू ब्याक गर्ने चाहिँ। अब तपाईँहरूले यो कुरा अब एक दुईचोटि चलाउँदैमा पर्फेक्ट हुने चाहिँ होइन, मैले भनेका कुरा टिप्सहरू चाहिँ याद गर्नु, प्र्याक्टिस चाहिँ तपाईँ आफैले गर्नुपर्छ है, ब्याक गर्न अलिक गाह्रै हुन्छ। अब आशा छ आजको भिडियोबाट केही कुरा सिक्नुभयो होला। यदि सिक्नुभयो भने भिडियोलाई लाइक गर्न नभुल्नु होला। अब यस्तै खाले भिडियोहरू आगामी दिनमा यो च्यानलमा अपलोड गर्ने नै छु। आजको लागि यति नै, भेट्नेछु तपाईँहरूलाई अर्को भिडियोमा। Until then drive safe and take care.